गर्दाखेरि चाहिँ तिमी किन मेरो नाम सोध्छौ, तिमी किन मलाई चिन्ने योजना बनाउँछौ? मैले मेरो नाम तिमीलाई भने भने पनि नि तिमी त्यो सुन्ने योग्यको छैनौ अथवा तिमी सुन्न सक्दैनौ। त्यही भएर त मोशाले तपाईँ को हुनुहुन्छ भन्दै गर्दाखेरि परमेश्वरले म हुँ जो म हुँ भन्नुभयो। तर पछि आएर किन परमेश्वरले फेरि परमप्रभु भन्यो, किन परमेश्वर भन्यो, किन पवित्र आत्मा भन्यो? हेर्नुहोस् है त, परमेश्वर, पवित्र आत्मा, परमप्रभु, प्रभुका प्रभु, सर्वव्यापी, सर्वज्ञानी, सर्वबुद्धिमान किन भन्यो? अनि यीशु प्रभु किन आउनु पर्यो त हाम्रो निम्ति भन्ने कुराहरू पनि यहाँनिर पाउँछौँ हामी। त्यो भएको कारणले हामीले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने पहिलो कुरो चाहिँ नि पवित्र आत्माको नाउँ चाहिँ किन हामीलाई पवित्र आत्मा भन्यो भन्दाखेरि चाहिँ नि पवित्र चाहिँ किन राख्यो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ पवित्र भएको कारण चाहिँ पवित्र आत्मा राखिएको हो। हेर्नुहोस् त, परमेश्वरको नाम छैन, त्यही भएर परमेश्वर सबैभन्दा पवित्र, सबैभन्दा माथि भएको कारण चाहिँ यो चाहिँ युग चाहिँ के को हो त? पवित्र आत्माको युग हो। त्यही भएर पवित्र आत्मा चाहिँ हामीलाई दिएको।